Hello everyone, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चैको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात गरेको छु। बाई the title and थम्बनेलबाट थाहा पाइसक्नुभयो होला भिडियो के को बारेमा छ भनेर। सो गाइज, म चाहिँ आफ्टर लङ टाइम पछि मैले भिडियो गरेको, 15-16 दिन भइसक्यो मैले भिडियो नगरेको। मतलब भिडियो चाहिँ मैले अस्ति लास्ट टाइम एक हप्ता अगाडि पोस्ट गरेको थियो। हामी चाहिँ उता घुम्न गएको थियो, त्यो तपाईँहरूलाई राम्रोसँगले थाहा छ। म चाहिँ उता तिनजुरे तेह्रथुम अनि यता पाँचथर अनि उता इलाम श्रीअन्तु सबै घुमेर आएको नि त। 4-5 दिनको टुरमा गएको थिएँ। यसो घुमेर आएँ, मजा भयो, रमाइलो भयो। तर भनेको जस्तो रमाइलो भएन, त्यो चाहिँ हाम्रो आफ्नै प्रब्लमको कारणले हो, त्यो चाहिँ पछि भनौँला। अनि सो आज चाहिँ मैले धेरै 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 दिनपछि भिडियो स्टार्ट गरेको। अनि फाइनली मेरो चाहिँ 200 सब्सक्राइबर पुग्न लागेको छ। मैले उताको मतलब घुम्न गएको भिडियोहरू हालेदेखिको चाहिँ सब्सक्राइब गरिदिनु भएको छ मान्छेहरूले, सपोर्ट गर्नुभएको छ होइन फ्यामिलीहरूले। सो गाइज, यो भिडियोलाई पनि एकदमै धेरै सपोर्ट गर्नुहोला। र अहिले चाहिँ बजिसकेको छ 2 होइन। अनि मैले चाहिँ आज 2 बजे किन भिडियो स्टार्ट गरेँ भने मलाई ऱ्यान्डमली भिडियो आज बनाउन मन लाग्यो। अब कहाँ जान्छौँ के जान्छौँ त्यो त थाहा छैन, तर पनि तपाईँहरूले त थम्बनेल टाइटल हेरेर त थाहा पाइसक्नु भयो होला अब म कहाँ जान्छु के गर्छु त्यो त पछि नै थाहा हुन्छ। सो गाइज, अहिले चाहिँ मेरो घरमा कोही पनि हुनुहुन्न। हिजो बुद्ध जयन्ती थियो, बुद्ध जयन्तीको भिडियो पनि बनाउन पाएन। मैले मिनी भ्लग चाहिँ बनाएको छु। सोच्नु त सोचिरहेको छु, टिकटकमा मिनी भ्लग हालेको थियो, त्यही मिनी भ्लग चाहिँ फेसबुकमा या युट्युबमा हालौँ भनेर सोचिरहेको छु। सो गाइज, थाहा छैन, मलाई यति धेरै माया दिनु सबैजनाले, के गर्नु थाहा छ नि तपाईँहरूलाई कति धेरै दुःख लाग्छ, दुःख हुन्छ भिडियो बनाउनमा। सो गाइज, तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु, यति धेरै नभए पनि यति थोरै भए पनि सपोर्ट गरिदिनु न हो। सो गाइज, यति भन्दै आजको चाहिँ मेरो भिडियो सुरु गरिसकेको छु। आज म कहाँ कहाँ जान्छु के के गर्छु त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। अनि सो मैले चाहिँ खानासाना खाएर आज सबेरै भाँडा मस्काएँ। आज शनिबारको दिन, अब चाहिँ नेपालमा 2 दिन बिदा हुन्छ, हाम्रो स्कुल पनि 2 दिन बिदा हुन्छ, शनिबार र आइतबार। र यो हप्ता चाहिँ मेरो 3 दिन लगातार बिदा थियो क्या। शुक्रबार मजदुर दिवस, उभौली पर्व उधौली पर्व के थियो एउटा, अनि त्यसपछि एउटा चाहिँ बुद्ध जयन्ती थियो। सो तिनवटा चाहिँ एकैचोटि परेकोले बिदा दिनुभएको थियो। अनि हाम्रो चाहिँ शुक्रबार शनिबार आइतबार 3 दिन बिदा थियो। सो गाइज, अब चाहिँ हामीले शनिबार र आइतबार फुल बिदा पाइन्छ भने चाहिँ शुक्रबार चाहिँ फुल टाइम ड्युटी गर्न पर्छ। अनि मैले चाहिँ आज धेरै बोलेँ कि क्या हो जस्तो लागिरहेको छ। सो म अब खाजा खान्छु के खान्छु थाहा छैन। सो गाइज, म चाहिँ घरमै छु नि त। सो यसरी बडबड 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 गरिरहेको। अनि मलाई चाहिँ रुगा लागेको छ। यो मेरो नाक, यति नाक मेरो काटेर फालिदिउँ जस्तो भइरहेको छ क्या। रुगा लागेपछि मलाई त्यस्तै हुन्छ। सो अहिले चाहिँ औषधि सौषधि खाएर पनि ठिक छ। सो अब म के गर्छु, कता जान्छु, के गर्छु त्यो सबैलाई देखाउँछु। मेरो भिडियोमा जोडिरहनु होला र मलाई like, comment, share and subscribe गरेर सपोर्ट गर्नुहोला। हेलो गाइज, अघि म कस्तो चालले बोलिरहेको थियो अनि मैले भिडियो पनि कन्टिन्यू गर्छु गर्दिनँ त्यो पनि थाहा थिएन। अहिले चाहिँ म जान लागेको बर्दिवास, बर्दिवास जान लागेको छ। म बर्दिवास जानलाई चाहिँ रेडी भइसकेको। यो चाहिँ मेरो आजको आउटफिट हो। सो अहिले चाहिँ हामी जान लागेको बर्दिवासको महोत्सव हेर्न। सेल्फ मेकअप है यो चाहिँ, खासै त्यस्तो आउँदैन गर्न। सो अहिले चाहिँ हामी जान लागेको बर्दिवास महोत्सव हेर्नलाई। सो महोत्सवमा गएर के के हुन्छ कस्तो हुन्छ म देखाउँछु। तयार भइसक्यो मेरो सासूमा चाहिँ तयार भइसकेको छ साथीहरू। अनि हामी चाहिँ अचानक प्लान भयो क्या मेला जाने भनेर, सो हिँडिदिएको, छुट्टी पनि छ। सो आजको मेरो आउटफिट देखाउँछु खासै। यो चाहिँ मेरो आउटफिट अफ the day हो ओडिडी। अनि यो लुगा चाहिँ मेरो बहिनीले दिएको अस्ति न्यु इयरको बेलामा। यस्तो गरेर भन्दा त बरु बटमै लगाएर राम्रो देखिने रहेछ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। हामी चाहिँ अब एकछिनमा भेट्छौँ ल। सो गाइज, हामी चाहिँ रेडी सेडी भएर पनि अब जान लागेको।
मेला भन्न काले।
धन्खा मेला।
लु धन्खा मेला रे, धन्खा मेला होइन, बर्दिवास भन्न।
म गाडी किन्छु र
के किन्छु भन्छ भन्छ ट्र्याक्टर। अनि यहाँ मेरो आजको मेरो स्पोन्सर हो होइन है साथीहरू, के गर्नु यस्तै हो गाह्रो। ला मेरो घडी पो छुटेछ, म घडी लगाएर आउँछु। अनि मेरो यहाँ देवर त देवरै छ नि हाम्रो।
स्कार्फ निकाल भन्यो, स्कार्फ निकाल।
निकु ए बाफ रे बा, कहाँको मान्छे कहाँ आइसक्यो न मेला हेर्न जानु भनेपछि। दिएन ल उसको मम्मीले पैसा दियो, मम्मीले पैसा होइन।
दिनुपर्छ नि 100-150।
मेरो सासू चडक्क परेर टिटिक्क परेर एकैछिनमा रातो लिपस्टिक लगाएर हेर गाइजहरू हामीलाई कति राम्रो देखेको, टिक्क टल्केको देखेको छ। सो हामी चाहिँ जानु हिँड हिँड त्यहाँनिर चिसो लाग्छ। सो गाइज अब चाहिँ हामी जान लागेको, वहीँ गएर भेट्छु। गाइज हेर म अटो आइसक्यो, अटो हेर म्याजिक आइसक्यो। त्यो लुकेको हेर्न नदेखाउनु। यहाँ आउनु नि तपाईँ त देख्छ त, केही पनि हुँदैन तपाईँलाई देख्नु। यहाँ हेर्नु यो आइमा त यति चिट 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 गर्छ, रात पर्छ। अनि यता हेर्नु हामी जान लागेको साथीहरू, नजाने भने मान्छेहरू। हाम्रो मामुमा पुरा तयार भएर आयो एकैछिनमा। हाम्रो मामा र माइजूको कुनै
थिएन क्या उहाँ घाँसमा पो भनेको त मलाई।
तपाईँलाई त अघि नै भनेको थियो त घाँसमा जाने बेलामा।
मैयाले त भनेको
मैले बिहानै भनेको मम्मीलाई जाने।
होइन, त्यसो पनि भनेन। ए मेला
यहाँ हेर त, हेलो भन् त, यहाँ बस्ने।
उयोले स्कुटी लान्छ नलाने भनेकोले पो त।
गाइज के गर्नु, हाम्रो साथीहरू नै आइपुगेको छैन। हेर्ने मान्छे यति ढिलो गर्छ, यति ढिलो गर्छ, यति ढिलो गर्छ। गाइजहरू के गर्नु, उहाँ नाच्नु सुरु गरेछ क्या आफूलाई। उहाँ अघिसम्म नजान्ने अहिले जान्ने। यता हेर्दा छोरा पनि त्यस्तै टिटी मेकअप पनि उत्रिसक्यो। किन भयो यो हेर्नु
मोमोहरू पनि उब्रिसक्यो होला।
यस्तो प्रकारले यस्तो यो। गाइजहरू यहाँ हेर्नु, अब हिँडिसक्यो हामी गाडी चढेर। हाम्रो माइजूले ढिलो गरेको थियो। ढल्केबाट त आइसक्यो भयो, तर पुग्छ एकैछिनमा अब ढल्केबाट आइसकेपछि। गाइज हामीले ढल्केबाट आइसक्यो, ढल्केबाट।
के भयो अरे? यहाँ आइज त, यहाँ आउने।
बत्ती बल्छ। गाइज यो चाहिँ बर्दिवास हो, बर्दिवास, हाम्रो बर्दिवास, राम्रो बर्दिवास। ऊ यहाँ घर संसार खोल्नु लागेको छैन नयाँ, भोलि 25 गते।
25 गते ओपनिङ।
यो घर संसार 25 गते ओपनिङ हुँदैछ, उद्घाटन 25 गते। मेला आउनु लाग्यो साथीहरू, मेला। गाइज फाइनली मेला आइपुग्यो। त्यहाँ मेला चाहिँ उहाँ छ, हाम्रो मेला टिमहरू। मेला आइसक्यो हामी, मेला। मान्छेलाई डेन्जर छ साथीहरू, डेन्जर। ओइ बाफ्रे, के हो गङ्गु छेत्रीको क्रेज, डेन्जर छ गाइज साथीहरू। हेर यो दुईटा अगाडि अगाडि अगाडि। ल साथी हामी पनि आउँछौँ भन्दा भन्दै फाइनली आइपुग्यौँ। गाह्रो छ। ए मैले त भन्दै थिएँ हिलोमा मेरो छ। ए आमामा मान्छे त यति धेरै छ कि कुरै नगरौँ।
आज मान्छे टन्नै छ, पछाडि चाहिँ मान्छेहरू आउँदैछन्। आमामा, हामी त फाइनली राति राति मेला आइपुग्यो है गाइज साथीहरू। ओ डेन्जर, फाइनली मेला आइसक्यो साथीहरू, हामी चाहिँ मेला। लाइट देखेर आऊ भन्छ यार। 2-4 महिना घुमाउनु मलाई। गाइज, यति धेरै भिडभाड छ नि आज, गङ्गु छेत्रीको क्रेज हो यो। यो सब गङ्गु छेत्री आउनेको क्रेज। गाइज, गङ्गु छेत्री आएको छ। लु के छ?
गङ्गु छेत्रीको लागि।
गाइज, यस्तो भिड छ मेलामा, सब यो गङ्गु छेत्रीको लागि। हामी पनि गङ्गु छेत्रीको लागि। हाम्रो टिकटै आइपुगेको छैन, भिड छ। टिकटको लागि यस्तो यस्तो भिड छ, यस्तो भिड टिकटको लागि हेर्नु मान्छेहरू। आमामामा, गाह्रो छ, टिकट लिनु गाह्रो छ आज। बाप रे बाप, बल्ल बल्ल टिकट पाएँ। राम राम राम। गाइज, हाम्रो लन्डन ब्रिज हो। लन्डनमा हामी फाइनली आइपुग्यौँ। लन्डनमा, लन्डनमा गाना यति धेरै बजेको छ साथीहरू, कति राम्रो आउँदैछ क्लियर। गाइज, हाम्रो लन्डन हो, लन्डन, बर्दिवासको लन्डन। अब हामी यहाँ फोटो खिच्छौँ। गाइज, हेर्नु यहाँ लन्डन। गाइज, हामी चाहिँ फाइनली मेलामा एन्टर भइसक्यो, तर हाम्रो भिडियो राम्रो हुने बेलामा छैन, यस्तै हो।
उहाँ भने चाहिँ पुरा फोटो खिच्ने। के त?
गाइज, मेलामा गाना बजेर यस्तो टेन्सन भयो, टेन्सन। गाना यति बज्छ, यति धेरै गाना बज्छ, मेरो सबै भिडियोमा कपिराइट लाग्छ होला। गाइज, यो चाहिँ हाम्रो आकर्षकहरू हो होइन, हामीले एउटा भिडियो बनाउनु पाएको होइन, यो गाना बजेर कपिराइट लाग्छ। यो चाहिँ यहाँ चाहिँ फोटोसोटो खिच्ने टाइम हो, ठाउँ हो। यहाँ फोटो खिच्नु मन छ भने नि दिउँसै आउनु तपाईँहरू, दिउँसै। बाफ्रे, मान्छे थोरै छैन नि। राम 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 राम, के हो आज गङ्गु छेत्रीको क्रेज हो यो। म छुटेँ एक्लै, कता छुटेँ? आइपिएल टावर यहीँ छ, कता गयो यिनीहरू एक्लै?
यो स्टेजबाट लेफ्ट साइडमा हुनुहुन्छ है, उहाँहरूले खिचिरहनु भएको छ।
म झन् बाटो देखाउँदै हिँडेको थिएँ, म छोडेर हिँडेछु। Good morning everyone and welcome back to my channel. Next day next vlog भन्नु मिल्दैन, यो चाहिँ हिजोकै भ्लगमा जोडेर आएको। मेरो हिजोको भ्लग नै के भयो के भयो, गङ्गु छेत्रीले तहस नहस पारिदियो। गाना यति धेरै बजेको थियो कि यो यति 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 भिडियो चाहिँ हाल्नुपर्ने हुन्छ। सो गाइज, मेरो चाहिँ खानासाना पनि पाकिसक्यो। अनि यहाँ हेर्नु, आएर बाँदर चालु त्यहाँ हेर्नु त, त्यो माथि नै बसेछ। अनि यिनले मासु पनि नखाने रे, आन्द्राभुँडी नखाने, केही नखाने रे, के खान्छ? अब आज दिनभरि भ्लग गर्छु अनि आजको भिडियो आजै हालिदिन्छु साथीहरू, यस्तै हो। अब एकछिनमा भेट्छु। यो चाहिँ मेरो किचन हो है, किचन। हिजो यस्तो मजा आयो, यस्तो मजा आयो, यस्तो मजा आयो नि, गङ्गु छेत्रीलाई हेरेर दामी नाचेको थियो। सो गाइज, हामी चाहिँ खानासाना खाएर पनि मजाले यहाँनिर बसिरहेको होइन। मेरो अनुहार र बोली त यस्तो डेन्जर भएको छ नि यहाँ। चिसो। यो हामीले काम गरे बापत चिसो दिनुभएको। के काम भनेपछि यहाँ यी गर्ने काम। अब आज यस्तो बिग्रेछ तै पनि चिसो खान छोडेको छैन साथीहरू। सो गाइज, अब चाहिँ हाम्रो भिडियो। हे गाइज, मैले चाहिँ बिहान एकैचोटि भिडियो गरेर अहिले भिडियो सुरु मतलब ऊ गरेँ कि दिनभरि केही पनि गरिनँ। अनि अहिले चाहिँ म भिडियो इन्ड गर्न आएको। अनि यहाँ हेर्नु आजको हाम्रो खाना पराठा। मैले चाहिँ बनाएको होइन, होइन, यो भिडियो, यो पराठा चाहिँ मैले बनाएको होइन, भाउजूले बनाउनु भएको। अनि म चाहिँ भिडियो इन्ड गर्न आएको अब। सो गाइज, मेरो चाहिँ हिजो र आजको भिडियो मिलाएर अब भोलि हाल्ने छु। सो सबैजनालाई मेरो भिडियोलाई माया गरिदिनु, साथ सपोर्ट दिनु भन्दै आजको भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। Bye bye.